हेलो एभ्रिवान, आज चाहिँ हामी युनिट 6मा चाहिँ जुन सर्ट क्वेसनमा मोस्ट रिपिट भएको वाला क्वेसनहरू छ, त्यही क्वेसनहरू चाहिँ आज हामीले रिपिट गर्दैछौँ। हाम्रो युनिट 6 के थियो? System development concept. System भनेको के हो? अब कलेक्सन अफ प्रोग्राम भयो है। अब यसमा चाहिँ हाम्रो एउटा चाहिँ सर्ट क्वेसन चाहिँ एउटा 5 मार्क्सको लागि आउने भयो, यो चाहिँ फिक्स क्वेसन भयो। यसमा 5 देखि 6वटा सर्ट क्वेसनहरू टाइपमा चाहिँ जुन जुन छ हाम्रो मोडलहरू छ, त्यही मोडलहरू चाहिँ आउने हो। अब कहिलेकाहीँ what is SDLC भनेर सोध्न सक्छ। अब स्टार्टिङमा what is SDLC? अब एसडिएलसी भनेर त हिजो हामीले सिस्टम डेभलपमेन्ट लाइफ साइकल भयो। अब सिस्टम डेभलपमेन्ट लाइफ साइकलमा के के हुन्छ यो भने मेथड टु डेभलप एउटा त पर्फर्मेन्स अप्टिमाइज गर्ने भयो। सेकेन्डमा हाम्रो के गर्ने भयो, यसको टेस्टिङहरू नि बगहरू नि फिक्स गर्ने भयो। अब के हुने भयो, मेन्टेनेन्स पनि इजी हुने भयो, मेन्टेन हुने भयो। अर्को के हुने भयो, डिप्लोय भन्ने पार्ट हुने भयो। यही कुराहरू चाहिँ जुन मेथड चाहिँ स्टेप बाई स्टेप जुन प्रोसेस छ हाम्रो, त्यही कुराहरूलाई चाहिँ यसले एसडिएलसी भनेर चाहिँ त्यही कुराहरूलाई चाहिँ कसरी फलो हुन्छ भनेर एउटा प्याटर्न जुन हुन्छ त्यसलाई चाहिँ हामीले एसडिएलसी भन्छौँ। अब एसडिएलसीमा चाहिँ हाम्रो फर्स्टको स्टेप के थियो? स्टेप्स, रिक्वायरमेन्ट एनालाइसिस। सेकेन्डमा हामीले त्यो रिक्वायरमेन्टलाई के गर्थ्यौँ, एउटा डिजाइन गर्थ्यौँ होइन। अब यसलाई इम्प्लिमेन्ट गर्ने भने के गर्ने भयो, कोड लेख्ने भयो। कोड इम्प्लिमेन्ट गर्ने भने चाहिँ के गर्ने भयो, कोड भयो। त्यसपछि हामीले यसलाई के गर्ने भयो, त्यहाँ टेस्ट गर्नु पर्यो। त्यसपछि टेस्टिङ। अब त्यो टेस्ट गरिसकेपछि चाहिँ ल युजरले जुन क्युए टिमहरूले फिक्स गरिसकेको हुन्छ जस्तै इररहरू, त्यो कुराहरूलाई हामीले के गर्छौँ, अब डिप्लोय गर्छौँ। अब डिप्लोइमेन्ट पछि के गर्ने भन्दाखेरि अब त्यसलाई त डिप्लोइमेन्ट भएपछि सिस्टम भनेर के भयो, एउटा मोडल बन्यो, एउटा फङ्सन बन्यो, त्यसलाई फेरि हामीले के गर्छौँ, एड गर्दै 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 सिस्टम भयो जहिले पनि कम्प्लेक्स हुँदै जान्छ। अब त्यसलाई मेन्टेन पनि गर्नु पऱ्यो, मेन्टेन। यो छवटा चाहिँ स्टेप्स भनेर चाहिँ एसडिएलसीको स्टेप्सहरू चाहिँ यो जुनसुकै हामीले जुनसुकै पछि मोडल पढायो भने यही कुराहरू चाहिँ लेख्ने हो। एसडिएलसीमा चाहिँ यो यो प्रोसेस हुन्छ, यो प्रोसेसहरूलाई चाहिँ कसरी फलो गरिन्छ भनेर चाहिँ एसडिएलसीले भन्छ। अब हामी चाहिँ एसडिएलसीको टाइप्समा हामीले के के पढाएको थियौँ हिजो? ल, एउटा त पढाएको थियौँ हामीले वाटरफल मोडल, भी मोडल। अब कुनै कुनै बुकमाहरूमा चाहिँ भी टू मोडल अथवा कुनै कुनै साइटहरूमा चाहिँ भी टू मोडल पनि भन्छ। अथवा यो भनेर चाहिँ के हो भने भेरिफिकेसन एन्ड भ्यालिडेसन।
अब एजाइल भनेर छ अर्को चाहिँ। एजाइल भने चाहिँ यो सर्ट क्वेसनमा चाहिँ रिसेन्टली चाहिँ कुन चाहिँ ट्रेन्डहरूमा जस्तै फेसबुक, गुगलहरूले चाहिँ कुन चाहिँ अब मोडलहरू चाहिँ युज गरिसकेको छ, गरिरहेछ भनेर सोध्यो भने चाहिँ एजाइल मेथड युज हुन्छ। स्पाइरल मोडल, फोर्थमा हाम्रो स्पाइरल भयो भने फिफ्थमा हाम्रो इन्क्रिमेन्ट मोडल। अर्को हाम्रो छ डेभअप्स भनेर, यो भने डेभलपमेन्ट प्लस अपरेसन। अब कहिलेकाहीँ त्यो सर्ट क्वेसनमा हाम्रो चाहिँ what is RAD भनेर सोध्न सक्छ। यो भने चाहिँ ऱ्यापिड एप्लिकेसन डेभलपमेन्ट। हामीले पढ्ने हाम्रो इम्पोर्टेन्ट भनेको यो फर्स्ट फाइभ भयो, मोस्टली यही कुराहरू चाहिँ रिपिट भइरहेको हुन्छ। अब यो दुइटा भने चाहिँ हामीलाई प्लस आजकल रिसेन्ट ट्रेन्डमा चाहिँ यो कुराहरू छ भनेर यो कुराहरूलाई चाहिँ हामीले हेर्छौँ आज। अब सुरु गरौँ है त। अब फर्स्टमा छ वाटरफल मोडल। अब हामीले यो क्वेसनहरू लेख्दा चाहिँ यो क्वेसन चाहिँ कसरी सल्भ गर्ने, अब एसडिएलसीको मोडल आयो भने फर्स्टमा यसलाई चाहिँ डिफाइन गर्ने, सेकेन्डमा के गर्ने, यसको फिगर हुन्छ, थर्डमा हामीले के लेख्नु पर्यो, यसको एडभान्टेज र डिसएडभान्टेज। अब हामीले चाहिँ एडभान्टेज र डिसएडभान्टेज लेख्यो, फर्स्टमा डिफाइन गर्ने भयो, त्यसैको फिगर के हुन्छ जुन अब जस्तै वाटरफल मोडल भने यस्तो भयो, अब सेकेन्डमा अर्को भी मोडलमा फरक हुन्छ भने अब यसमा चाहिँ एडभान्टेज डिसएडभान्टेज, अर्को हामीले पोइन्टमा चाहिँ एडभान्टेज र डिसएडभान्टेज लेख्ने भयो। अब वाटरफल मोडल भनेर चाहिँ के भयो भनेर हेरौँ है त। वाटरफल मोडल भनेर के भयो, सिक्वेन्सियल मोडल भयो, Sequential and linear software development method. अब हामीले वाटरफल मोडल लेख्न स्टार्ट गऱ्यौँ भने के लेख्यौँ भने waterfall model is a sequential and linear software development model भनेर लेख्यो, दुई लाइनमा यति लेख्ने। अब यसको त्यसपछि हामीले के गर्ने, फिगर बनाउने। फिगरमा हाम्रो स्टेप्समा के छ, फर्स्टमा हामीले रिक्वायरमेन्ट लिन्छौँ, जस्तै क्लाइन्टसँग चाहिँ क्लाइन्ट र कम्पनी भनेर कुरा गर्दाखेरि फर्स्ट कम्पनी के लिन्छ भन्दाखेरि अब युजरको रिक्वायरमेन्ट के छ, क्लाइन्टको रिक्वायरमेन्ट के छ, अब उसले एउटा डिजाइन बनाउँछ, त्यसको डिजाइन बनाउँछ, त्यसलाई अब कोडिङको फर्मेट डिजाइन गरिसकेपछि अब स्टेक होल्डरहरूलाई सोध्छ उसले, यो यो डिजाइन छ हाम्रो, यो यो रिक्वायरमेन्ट चाहिँ ठिक छ भनेपछि अब डिजाइन पनि गरिसक्यो उसले, एउटा रिक्वायरमेन्ट लेख्यो, रिक्वायरमेन्ट लेखेपछि उसले डिजाइन बनायो। अब डिजाइनलाई पनि अब स्टेक होल्डरबाट सोध्यो जसले सफ्टवेयर बनाउनु दिइरहेछ। अब त्यसपछि के भयो, त्यसलाई इम्प्लिमेन्ट गर्यो। अब इम्प्लिमेन्ट गर्ने भने यहाँ के भयो, कोड लेख्न थाल्यो कि डेभलपरहरूले चाहिँ कोड लेख्यो। अब कोड लेखेपछि टेस्टिङ टिमहरूले चाहिँ भेरिफिकेसन गरेर अब डिप्लोय गर्ने पार्ट भयो। अब डिप्लोय गरिसकेपछि के भयो, मेन्टेनेन्सको पार्ट भयो। अनि कुनै कुनै बुकहरू अथवा साइटहरू हेऱ्यो भने चाहिँ यस्तो पनि देखिन्छ है। अब यसको एडभान्टेज के भयो भनेदेखि अब हामीले वाटरफल मोडल लिने बेलामा के हुन्छ भने यो चाहिँ रिभर्स गर्न मिल्दैन। जस्तै यसको मेन एउटा डिसएडभान्टेज अथवा एडभान्टेज भन्नुमा चाहिँ के हो भने फर्स्ट हामीसँग रिक्वायरमेन्ट चाहिँ क्लियर रिक्वायरमेन्ट हुनुभयो। यसको लागि चाहिँ एडभान्टेज भने चाहिँ क्लियर रिक्वायरमेन्ट। अब हाम्रो त रिक्वायरमेन्ट क्लियर छ। क्लियर रिक्वायरमेन्ट हुने बित्तिकै के भयो हामीले अब हाम्रो फर्स्टमा रिक्वायरमेन्ट क्लियर भयो। अब सेकेन्ड पोइन्टमा के भयो भन्दाखेरि हाम्रो easy to use model भयो। यो कुन बेला चुज गरिन्छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ रिक्वायरमेन्टहरू चाहिँ मिनिमम रिक्वायरमेन्ट छ, जसमा चाहिँ अब केही पनि फिचर एड गर्नु पर्दैन भने चाहिँ यो बेलामा हामीले अब वाटरफल मोडल चाहिँ लिइन्छ। अब यसको डिसएडभान्टेज हेरौँ है त के छ। अब डिसएडभान्टेज, अब यसमा त के भयो, अब हामीले प्रत्येक स्टेप चाहिँ एउटा स्टेप कम्प्लिट भएपछि मात्रै बल्ल अर्को स्टेपमा रिक्वायरमेन्टको स्टेप कम्प्लिट भएपछि डिजाइनको स्टेपमा गयौँ, त्यसपछि हामीले इम्प्लिमेन्टेसनमा गयौँ, त्यसपछि भेरिफिकेसनमा गयौँ। मतलब इच स्टेप चाहिँ फर्स्टमा हाम्रो के हुनु पर्यो, यसको एउटा डिसएडभान्टेज भने चाहिँ रिक्वायरमेन्ट स्टेप चाहिँ कम्प्लिट भइसकेपछि बल्ल हामीले कहाँ जानु पाउने अब डिजाइनमा। अब यसमा चाहिँ फिचरहरू जुन छ अब त्यसलाई एड गर्न नि गाह्रो हुने भयो। जस्तै फिचर भने हाम्रो के थियो भन्दाखेरि हिजो हामीले एउटा कलेज म्यानेजमेन्ट सिस्टमको कुरा गरिरहेको थियौँ, कलेज म्यानेजमेन्ट सिस्टम। अब यसमा हिजो हामीले के कुरा गरेको थियौँ, प्यारेन्ट्सको डिटेल होला ल युजरको डिटेल होला। अब हामीले अर्गनाइजेसनले चाहिँ युजरसँग कलेजसँग एउटा के के उसको रिक्वायरमेन्ट छ भनेर लिँदाखेरि चाहिँ के भयो, अब प्यारेन्ट्सको डेटा चाहियो, युजरको डेटा मतलब स्टुडेन्टको डेटा चाहियो भनेर उसले दियो। अब फर्स्टमा चाहिँ हामीलाई नोटिफिकेसनवाला कुरै थिएन ल, नोटिफिकेसन थ्रु इमेल। अब इमेल र एसएमएसको कुरा चाहिँ थिएन, मतलब फर्स्ट रिक्वायरमेन्टमा चाहिँ हाम्रो थिएन भने यो कुराहरू एड गर्न के हुने भयो, यो वाटरफल मोडलमा चाहिँ गाह्रो हुने भयो। यसको चाहिँ के हुने भयो, यो ड्रब्याक्स हुने भयो। अब के हुने भयो भने यसमा चाहिँ स्मल प्रोजेक्ट जहाँ चाहिँ रिक्वायरमेन्ट क्लियर छ भने मात्रै यो मोडल चाहिँ हामीले युज गर्ने हो। फर्स्टमा चाहिँ हाम्रो के थियो भने यसको मेजर डिसएडभान्टेज चाहिँ एउटा स्टेप चाहिँ कम्प्लिट भएपछि मात्रै अर्को स्टेपमा जानु पऱ्यो। जस्तै यहाँ रिक्वायरमेन्ट र डिजाइन चाहिँ नगरिकन इम्प्लिमेन्टेसन, जस्तै अब डिजाइन कसले गर्छ, फ्रन्ट एन्ड डेभलपरले एउटा युआई युएक्समा डेभलप गर्यो भने त्यतिन्जेलसम्म चाहिँ जो हाम्रो ब्याकएन्डमा अथवा अरू डेभलपरहरू जुन छन् त्यो डेभलपरहरूको चाहिँ खाली बस्यो भने चाहिँ यसमा के भन्ने हो, कस्ट पनि धेरै लाग्ने भयो। अब हाम्रो फोर्थ डिसएडभान्टेज भने कस्ट पनि यसमा चाहिँ धेरै लाग्ने भयो कि। अब अरू टाइमहरूमा चाहिँ जुन डिजाइनर डेभलपरहरू चाहिँ खाली बसे, क्युए टिम चाहिँ खाली बसिरहेछन् भने के हुन्छ, अब उनीहरूलाई स्यालेरी त कम्पनीले दिनु पऱ्यो, त्यही भएर चाहिँ यो चाहिँ कस्ट चाहिँ धेरै चाहिँ चाहिने भयो यो केसमा। अब हाम्रो सेकेन्ड मोडल छ भी मोडल। यो भी मोडल भन्ने बित्तिकै फर्स्टमा हाम्रो के भयो, भेरिफिकेसन एन्ड भ्यालिडेसन। अर्को यसको पोइन्ट के भयो, एडभान्स फर्म अफ यो चाहिँ वाटरफल मोडलको एडभान्स फर्म भयो कि एडभान्स मोडल भयो। त्यही मोडललाई वाटरफलमा जुन जुन ड्रब्याक्सहरू थियो त्यही कुराहरू चाहिँ यसले चाहिँ सल्भ गर्छ। अब के हुने भयो भने यसमा अब एडभान्टेज हेरौँ है त। यसको एउटा एडभान्टेज भनेको टेस्टिङ चाहिँ फर्स्टमा जस्तै रिक्वायरमेन्ट एनालाइसिस गर्दा पनि जो सिस्टम एनालिस्टहरू छ उसले चाहिँ के गर्छ भन्दाखेरि रिक्वायरमेन्ट चाहिँ त्यो जुन हामीले सफ्टवेयर बनाइरहेको छौँ त्यो चाहिँ सँग चाहिँ एक्सेप्ट गर्छ कि गर्दैन, त्योसँग चाहिँ अलाइन हुन्छ कि हुँदैन भन्दा फर्स्टमै त्यो टेस्ट गर्ने भयो। अब सिस्टम डिजाइनर के डिजाइन भइसकेपछि के टेस्ट हुने भयो, अब त्यो सिस्टमले सिस्टम टेस्टिङमा चाहिँ अब त्यो सिस्टम बनाएपछि त्यो सिस्टमले काम गर्छ कि गर्दैन भनेर टेस्ट हुने भयो। अब थर्ड स्टेपमा के हुने भयो, आर्किटेक्चर। जुन अब हामीले के पढाएको थियौँ अस्ति कम्प्युटर नेटवर्क पढ्दाखेरि, त्यो चाहिँ क्लाइन्ट सर्भर आर्किटेक्चरहरू डिफाइन गर्ने कि कसरी गर्ने भन्दा अब क्लाइन्ट सर्भर आर्किटेक्चर, एमभिसी, अब एमभिभिसी, यही कुराहरू एमभिसी र अब थ्री टायर आर्किटेक्चरहरू छ भने चाहिँ एमभिभिसी, एमभिसी टु टायर आर्किटेक्चर छ भने यसमा के हुने भयो, अब यसमा फिचरहरू पनि एड गर्न चाहिँ इजी हुने भयो कि इच एन्ड एभ्री फेजेसमा हाम्रो के भइरहेछ, टेस्ट भइरहेछ। अब जस्तै फर्स्टमा एउटा अब लाइब्रेरी म्यानेजमेन्ट सिस्टममा चाहिँ अघि हामीले के कुरा गरिरहेको थियौँ भने प्यारेन्ट्स चाहिँ इमेलको चाहिँ कुरा गरिरहेको थियौँ, त्यो भने फिचर एड गर्न थाल्यो। अब यहाँ यसमा अर्को एडभान्टेज के भने के भयो भने बग फिक्स। अब बग फिक्स गर्न नि इजी हुने भयो। यो पनि इच एन्ड एभ्री स्टेपमा टेस्टिङ भएर चाहिँ यसले चाहिँ लामो टाइमसम्म चाहिँ अब यो सफ्टवेयर डेभलपमेन्ट जस्तै एउटा लाइब्रेरी म्यानेजमेन्ट सिस्टम बनाउन अरू मोडलबाट चाहिँ एक महिना लाग्थ्यो भने योबाट चाहिँ एक महिना 15 दिन लाग्यो भने के भयो, कस्टली भयो होइन। अब यसमा के भयो अर्को हाम्रो फिचर चाहिँ, फिचर के हुनसक्छ यसको डिसएडभान्टेज, टाइम पनि कन्ज्युमिङ हुने भयो नि यसमा। यसको अर्को डिसएडभान्टेज टाइम पनि धेरै टाइम लिने भएर टाइम कन्ज्युमिङ पनि भयो। यसको दुई हामीले लेख्दाखेरि दुईवटा एडभान्टेज दुईवटा डिसएडभान्टेज लेख्ने, मजाले लेख्ने। यो कुराहरूलाई चाहिँ एक्सप्लेन गर्ने हाल्यो किन कस्टली हुन्छ भन्दाखेरि यसमा इच एन्ड एभ्री फेजेसमा चाहिँ हाम्रो टेस्टिङ हुने भएर हाम्रो यसको चाहिँ कस्टिङ चाहिँ धेरै आउँछ भनेर लेख्ने। अनि टाइम कन्ज्युमिङ किन हुन्छ भन्दा टेस्ट चाहिँ सबै कुरा टेस्ट भइसकेको हुन्छ, त्यसपछि बल्ल गर्न थालिन्छ। अब त्यो यहाँ हामीले युनिट टेस्टिङहरू भनेर चाहिँ के थियो भन्दाखेरि युनिट टेस्टिङ भनेर चाहिँ जुन फिचरहरू हुन्छ नि त्यसलाई चाहिँ पार्ट पार्टमा डेभलप हुन्छ। आज जस्तै अब एटेन्डेन्सको फिचर आज बन्ला, अनि त्यो जस्तै प्यारेन्ट्सको फिचर अर्को दिन बन्ला, यो भनेर के भयो युनिट। सिस्टममा जहिले पनि कम्पोनेन्ट कम्पोनेन्ट बन्दा चाहिँ एउटा सिस्टम बन्छ। सिस्टममा मल्टिपल कम्पोनेन्टहरू चाहिँ यसले क्यारी गरेको हुन्छ। अब हाम्रो third and most important most repeated अब इन्क्रिमेन्टल मोडल। अब इन्क्रिमेन्टल मोडलमा चाहिँ के छ भने एउटा इटिरेसनमा फिचर, जस्तै अब हामीले कसरी चाहिँ गिटहब सुन्नु भएको छ भने गिटहब भन्दा नि ल सिम्पल इक्जाम्पल हाम्रो भर्जन 1.0, त्यसपछि 1.1, 1.1.1। अब हाम्रो इन्क्रिमेन्टल मोडलमा चाहिँ इच एन्ड एभ्री स्टेपमा चाहिँ हाम्रो के हुन्छ भने एउटा रिक्वायरमेन्ट त हाम्रो फिक्स हुन्छ, तर रिक्वायरमेन्टलाई चाहिँ विकली रिलिज गर्नु पऱ्यो। जस्तै विकली रिलिज गर्दा चाहिँ के भयो भने एउटा फर्स्ट बिल्डमा मेरो भर्जन के छ भन्दाखेरि फर्स्टमा हाम्रो easy to understand method model, यो चाहिँ मोडल सबसे इजी मोडल भयो कि। अब यसमा प्यारलली काम चाहिँ प्रोसिड हुन्छ। यसमा चाहिँ प्यारलली वर्किङ भनेर जस्तै डिजाइनरले पनि काम गरिरहेछ भने उसले फेरि टेस्टिङ गर्छ, टेस्टर टिमलाई दिन्छ, अनि त्यसपछि फेरि मेन्टेन इम्प्लिमेन्टेसन हुन्छ। अब प्रत्येक फिल्डमा चाहिँ बिल्ड 1 बिल्ड 2 भन्दा जस्तै हामीले भर्जन कुरा भर्जन 1 भर्जन 2 भर्जन 3। यसमा चाहिँ के हो भने सिस्टमको आर्किटेक्चर चाहिँ ठुलो हुँदै जान्छ, लार्ज सिस्टमहरूमा चाहिँ युज भइरहन्छ। यो इन्क्रिमेन्टल मोडलहरू चाहिँ जहिले पनि कहाँ युज हुन्छ, लार्ज सिस्टमहरूमा। जस्तै हस्पिटल म्यानेजमेन्ट सिस्टम बनाउनु पऱ्यो भने अब कोलाबोरेसन भइराख्नु पऱ्यो भने बिजनेस टिमसँग र अब अरू अरू टिमसँग, बिजनेस टिम र डेभलपर टिमले चाहिँ इच एन्ड एभ्री विक चाहिँ ल एउटा मिटिङ बस्ने भन्दाखेरि यो फर्स्ट विकमा हामीले यो गऱ्यौँ, सेकेन्ड विकमा यो गऱ्यौँ भन्दा हामीले जस्तो बिल्ड 1 बिल्ड 2 बिल्ड एन भनेर चाहिँ लास्ट फिचर भनेर चाहिँ एन भयो भने फर्स्टमा फिचर हामीले युआईको पार्ट गरिरहेको थियौँ भने फर्स्ट बिल्ड 1मा दियौँ। अब सेकेन्ड विकमा हामीले के दियौँ, बिल्ड 2मा चाहिँ हामीले के दियौँ, जस्तै युजरको लगइन पार्टहरू दियौँ भने बिल्ड 2मा दियौँ। अर्को के हुन्छ यो यसको, यो पनि कस्टली हुन्छ। अब यसको एउटा एडभान्टेज भनेर चाहिँ के हो भन्छ नि, ऱ्यापिड डेभलपमेन्ट हुन्छ कि इच एन्ड एभ्री फेज चाहिँ सबै प्यारलली कम्पोनेन्टहरू चाहिँ काम भइरहन्छ। क्युए टिमले नि प्यारलली काम गर्न पाइरहेको हुन्छ भने अर्को डेभलपर टिमले नि मजाले प्यारलली काम गर्न पाइरहेको हुन्छ। यसको युज कहाँ हुने भयो, लार्ज एप्लिकेसनमा। एउटा कस्टमर म्यानेजमेन्ट सिस्टम बनाइरहेको छ भने यसमा चाहिँ इन्क्रिमेन्टल मोडल। आजकल रिसेन्टली ट्रेन्डहरूमा चाहिँ के छ भने एउटा फिचर ल्याउने, त्यसपछि फेरि अर्को फिचरहरू चाहिँ इम्प्लिमेन्ट गर्दै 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 चाहिँ कन्टिन्युस प्रोसेस हुन्छ सफ्टवेयरमा। यही कुरा भयो। अब इन्क्रिमेन्ट मोडल भने यही भयो। अब हाम्रो फोर्थमा छ इटिरेटिभ मोडल भन्दा यसमा के भयो भने फर्स्टमा त हाम्रो इटिरेसन वानमा के थियो, एउटा रिक्वायरमेन्ट थियो। अब हामीले फर्स्टमा त एसडिएलसीमा त के थियो, फर्स्टमा त हामीले रिक्वायरमेन्ट लिने हो नि युजरसँग, सरी युजर भन्दा नि क्लाइन्ट जो छ, क्लाइन्टले जुन प्रब्लम सल्भ गरेर राख्न खोजिरहेको छ त्यसमा हामीले के लियो, फर्स्टमा हामीले रिक्वायरमेन्ट ग्यादर गर्यो। अब त्यसलाई सेकेन्ड स्टेपमा के भयो, त्यही रिक्वायरमेन्टहरूलाई चाहिँ एनालाइसिस गर्यो। थर्डमा हामीले के गर्यौँ, त्यही कुराहरूलाई चाहिँ प्रोटोटाइप गर्यो, भने मतलब के गर्यो, डिजाइन गर्यो। अब डिजाइनको ठाउँमा कहिले चाहिँ प्रोटोटाइपिङ भनेर लेख्न पाइयो। हामीले कुनै कुनै बुकहरूमा चाहिँ हेऱ्यौँ भने प्रोटोटाइपिङको ठाउँमा चाहिँ डिजाइनको ठाउँमा प्रोटोटाइपिङ पनि भनेर लेखिरहेको हुन्छ। अनि यो डिजाइनकै बेलामा फर्स्टमा त हाम्रो युआई युएक्सको पार्ट डिजाइन हुन्छ भने सेकेन्डमा गएर चाहिँ फ्रन्ट इन्ड र ब्याक इन्डको लजिकहरू चाहिँ फ्रन्ट इन्ड र ब्याक इन्डको लजिकहरू चाहिँ यहाँ कम्बाइन गरिन्छ। अब त्यही कुराहरूलाई चाहिँ के हुन्छ भने टेस्ट गर्ने हो। अब टेस्टिङ गर्दै ल यो कुरा चाहिँ ठिक छ है, यो यसरी बनाइरहेको कुराहरू चाहिँ ठिक छ भने हामीले के गर्छौँ, त्यसलाई फाइनल इम्प्लिमेन्टेसन पार्टमा लगाउँछौँ। अब इम्प्लिमेन्टेसन भइसकेपछि अब त्यो चाहिँ कसले टेस्ट रिभ्यू गर्छ, स्टेक होल्डर जो छ त्यसले चाहिँ रिभ्यू गर्ने भयो। यही कुराहरू चाहिँ इटिरेसन वानमा दियो। अब फेरि इटिरेसन वानमा चाहिँ भएको कुराहरू कहाँ लगिदिनु पऱ्यो भन्दा हामीले सेकेन्ड पार्टमा, सेकेन्ड इटिरेसनमा हामीले के गर्ने भयो, थप कुराको डिजाइन गर्ने भयो, त्यसलाई फेरि टेस्ट गर्ने भयो। अब थर्ड पार्टमा के गर्ने, इम्प्लिमेन्टेसन पार्ट भनेको चाहिँ कोडिङ पार्ट हो। अब रिभ्यू भनेको चाहिँ फिडब्याक, क्लाइन्टसँग फिडब्याक लिने, अनि फेरि अब रिभ्यूलाई के के इरर छ त्यो इररहरू चाहिँ हामीले यहाँ के गर्यौँ, इरर फिक्स।
यसमा हाम्रो के हुने भने मेन एडभान्टेज भने चाहिँ मोर कस्टमर इन्टरेक्सन, मतलब कस्टमरले कस्तो फिडब्याक लिन कस्तो कुराहरू चाहिँ दिइरहेछ भन्ने कुरा चाहिँ यसमा डिफाइन हुने कि त्यही प्रब्लमहरूलाई चाहिँ फिक्स गर्ने भयो। Easy to add new features, यसको एडभान्टेज भयो। अब अर्को के भयो यसमा, अब रिभ्यू पनि यही भएको छ, टेस्टिङ पनि यही भएको छ, भनेपछि कोड बग फिक्स। अब यसको अर्को हाम्रो एडभान्टेज भने चाहिँ बग फिक्सहरू चाहिँ कसरी हुन्छ भन्ने कुरा चाहिँ यहाँ त्यसले भनिरहेको हुन्छ। अब हाम्रो अर्को पोइन्ट छ स्पाइरल मोडल भनेको चाहिँ के हो भन्दा, अब यो चाहिँ कन्टिन्युसली कम्पनीहरूमा चाहिँ यही कुराहरू पनि युज भइरहेको छ। स्पाइरल मोडलमा के हुन्छ भने एडभान्स फर्म नै वाटरफल मोडलको एडभान्स फर्म भयो, तर यसमा के भइरहेको हुन्छ भन्दाखेरि सबभन्दा फर्स्टमा त हाम्रो अब एसडिएलसीमा हाम्रो के थियो स्टेप्स, फर्स्टमा रिक्वायरमेन्ट, सेकेन्डमा डिजाइन, कोड, फोर्थमा टेस्ट, फिफ्थमा हाम्रो के थियो अनि डिप्लोइमेन्ट, सिक्समा हाम्रो के थियो मेन्टेन। अब हाम्रो मेन्टेनेन्स थियो भनेपछि फर्स्ट पार्टमा फर्स्ट हाम्रो मा के गर्नु पर्यो, फर्स्ट यो फिगर चाहिँ हामीले याद गर्नु पर्यो है। स्पाइरल मोडल लेख्नु छ भने फर्स्टमा determining objectives and alternative solution. अब अल्टरनेटिभ सोल्युसन भनेर चाहिँ अब्जेक्टिभ त हाम्रो युजरको त फिक्स होला, जस्तै लाइब्रेरी म्यानेजमेन्ट सिस्टम छ भने के हो त्यसको अब्जेक्टिभ, जस्तै बुकको डिटेल होला, स्टुडेन्टको डिटेल होला, यही कुरा हो त। फर्स्टमा हाम्रो के भयो बुकको डिटेल, स्टुडेन्टको डिटेल, अनि त्यसपछि बरोको डिटेल छ भने के भयो स्पाइरल मोडलमा हाम्रो फर्स्ट पार्टमा के भयो अब्जेक्टिभ चाहिँ हामीले फाइन्ड गर्यौँ। अब त्यसलाई के गर्यौँ, अब यसको रिस्कहरू चाहिँ के के हुन्छ भन्दा चाहिँ अब जस्तै यो सिस्टमहरू बनाउँदा युजरको डेटाहरू चाहिँ स्टुडेन्टको डेटाहरू चाहिँ हामीले राख्ने कुरा गरिरहेको छौँ भने के भयो, अब रिस्क चाहिँ के के हुन्छ, स्टुडेन्टको डिटेलहरू चाहिँ सेभ राख्ने कुराहरू चाहिँ यसको भयो भने के भयो, थर्ड पार्टमा हामीले review and plan for the next phase. फर्स्टमा यो दुईवटा स्टेप सकिसक्यो, अब तेस्रो स्टेपमा आउँदा चाहिँ के गर्ने, प्लान गर्ने, नेक्स्ट फेजमा चाहिँ हामीले के गर्ने भन्ने। अनि फेरि अर्को पार्टमा के भन्ने भयो भने यसको एडभान्टेज के हुने भयो भने डेभलप हुने भयो, डेभलप र टेस्ट सँगै हुने भयो, फिचरहरू पनि एड हुँदै गयो। अब अर्को यसको एडभान्टेज भयो भने बेटर टिमको कोलाबोरेसन पनि राम्रो हुने भयो, किनकि यहाँ सबै टिमहरूले चाहिँ अब जस्तै सिस्टम बनाउन त एउटा के भयो सिस्टम एनालिस्टदेखि लिएर गएर सिस्टम एनालिस्ट चाहियो, अर्को क्युएको टिम चाहिएला, त्यसपछि डेभलपरको टिम चाहिएला, अर्को जस्तो ल युजर पनि पार्ट यहीँ छ भने युजर कसैले टेस्ट पनि गरिरहेको छ भने युजर थोरै पनि हामीले प्रोडक्सनमा लगिरहेछौँ अथवा डिप्लोय गरिरहेछौँ भने के भयो, यो चाहिँ बेटर कोलाबोरेसन भयो कि यही कुराहरूले चाहिँ हामीले स्पाइरल मोडलले के गर्छ भन्दाखेरि कन्टिन्युस काम पनि भइरहेको हुन्छ, युजरको फिडब्याक पनि लिइरहेको हुन्छ। यसमा चाहिँ मोस्टली युजरको फिडब्याकहरू चाहिँ लिने काम हुन्छ, त्यही भएर यो चाहिँ मोर एडभान्स फर्म भयो स्पाइरल मोडल भनेको चाहिँ। अर्को यसको एडभान्टेज भनेको चाहिँ के भयो भन्दाखेरि लार्ज एप्लिकेसनहरूलाई चाहिँ इजिली बनाउन सक्थ्यो। अब यसको डिसएडभान्टेज हेरौँ है त। कस्टली किन हुने भयो भन्दाखेरि सबै अब फर्स्टमा चाहिँ क्युए डेभलपर पनि सँगै काम गरिरहेको हुन्छ, फ्रन्ट एन्ड डेभलपर पनि सँगै काम गरिरहेको छ, ब्याक एन्ड डेभलपर पनि सँगै काम गरिरहेको छ भने के हुन्छ, उनीहरूले कोडहरू चाहिँ टेस्ट गरेर मजाले दिइरहेको हुन्छ भनेपछि इच एन्ड एभ्री फेजमा सबै कुरो भइरहेको हुन्छ भने सबै इम्प्लोइहरूलाई चाहिँ स्यालेरी दिनु पऱ्यो भने त के हुन्छ, कस्ट चाहिँ बढ्छ। अनि अर्को यसको मेजर डिसएडभान्टेज चाहिँ अब यो सिस्टमहरू बनाउनलाई चाहिँ हाम्रो चाहिँ कम्प्लेक्स हुने भयो क्या। सिस्टममा त फिचरहरू त एड भएको भइरह्यो। अब सिस्टम भनेर चाहिँ के हुन्छ, लङ टर्म प्रोसेस हुन्छ नि त। जस्तै एउटा कलेज म्यानेजमेन्ट सिस्टममा पहिला त हाम्रो इमेलमा चाहिँ प्यारेन्ट्सलाई नोटिफिकेसन दिने कुरै इमेल अथवा एसएसमा चाहिँ हाम्रो थिएन भने के भयो, अब स्पाइरल युज गरिरहेको छ भने चाहिँ फर्स्टमा फेरि सबै कुरा चाहिँ म्यानेज गर्नलाई गाह्रो हुने भयो। कोड म्यानेज गर्नु पऱ्यो, डेटाबेस म्यानेजमेन्ट गर्नु पऱ्यो, त्यसको डिप्लोइमेन्ट पनि म्यानेज गर्नु पऱ्यो। अब यसमा चाहिँ केही इररहरू आउँछ भने टेस्टिङ टिमहरूले पनि प्रपरली फेरि टेस्ट गर्नु पऱ्यो। यही कुराहरू चाहिँ स्पाइरल मोडलमा हुने भयो। अब रिसेन्ट ट्रेन्डमा चाहिँ सबसे चलेको कुरा हाम्रो यो अब डेभअप्स भनेर चाहिँ के हो भनेर योबाट चाहिँ अहिलेसम्म खासै क्वेसन सोधेको छैन, तर सोध्न चाहिँ मिल्छ। 5 मार्क्समा सबै जसरी एजाइल के हो, वाटरफल के हो भनेर हामीले सोधेको थियौँ भने अब यसमा डेभअप्स भनेर चाहिँ के हो, ल डेभअप्स भनेर बुझौँ है त फर्स्टमा। अब फर्स्टमा चाहिँ हाम्रो डेभअप्स भनेर चाहिँ के हो भनेर बुझ्यो। फर्स्टमा डेभअप्समा के हुन्छ, एउटा डेभलपमेन्टको डेभ भयो, अपरेसनको ओपिएस अप्स भयो। अब फर्स्टमा डेभलपमेन्टमा के हुन्छ, पहिला प्लान हुन्थ्यो, त्यसपछि कोड हुन्थ्यो, त्यसपछि बिल्ड हुन्थ्यो, त्यसपछि टेस्ट हुन्छ, अनि त्यसपछि बल्ल रिलिज हुन्छ। अब एसडिएलसीमा हामीले प्लानिङ गर्ने, इम्प्लिमेन्ट गर्ने, त्यसपछि त्यसलाई टेस्ट गर्ने, त्यसलाई रिलिज गर्ने, डिप्लोय गर्ने कुराहरू चाहिँ थियो भने अब त्यो मात्रै नभइसकेपछि अब चाहिँ क्युए टिम अथवा त्यसलाई चाहिँ कसरी मोनिटरिङ गर्ने कुराहरू चाहिँ यसमा आउँछ। अब यसले अर्को सिआइसिडी, कन्टिन्युस इन्टिग्रेसन अथवा कन्टिन्युस डिप्लोइमेन्ट। फर्स्टमा एउटा फिचर बनायो, विक वानमा जस्तै हामीले फर्स्टमा एउटा प्लान गऱ्यौँ एउटा सफ्टवेयर बनाउने युजिङ डेभअप्स। त्यसमा छ भने के भयो, कोड गर्ने बेलामा के हुन्छ, अब कोड गर्ने बेला हामी के कहाँ कोडहरू स्टोर गर्छौँ, गिटहबमा कोडहरू चाहिँ राख्छौँ। अब त्यसलाई के भन्छ, सोर्स कोड चाहिँ कहाँ राखिन्छ, गिटमा राखिन्छ। त्यसलाई के भन्छ, भर्जन कन्ट्रोल। भर्जन कन्ट्रोल भने अघि हामीले भर्जन 1मा चाहिँ यो थियो, भर्जन 1.1मा चाहिँ अर्को फिचर आएको छ भने यसलाई चाहिँ भर्जन कन्ट्रोल भयो। अब डिप्लोइमेन्ट डेभलपमेन्ट कहाँ हुने भयो भने रियल लाइफ इन्भाइरोमेन्टमा, जस्तै युजरले सरी डेभलपरले रियल लाइफमा चाहिँ डेभलप गर्ने भयो। अब त्यही कुरा चाहिँ अब अटोमेसनले युजरले कुनै पनि कुरा चाहिँ जस्तै गिटहबमा पुस गर्ने बित्तिकै एउटा मेन भन्ने ब्रान्च बनाएको छ भने यो कहाँ जाने भयो भन्दा अटोमेटिकली त्यो इभेन्ट चाहिँ ट्रिगर गर्ने हो। जस्तै मेनमा इभेन्टमा चाहिँ राखिसकेपछि त्यसलाई चाहिँ एउटा लोकल्ली वेबसाइट अथवा लोकल्ली आइपीमा चाहिँ टेस्ट गर्ने। त्यसको लागि के गर्यो, यसले अटोमेसन गर्यो। स्टेप्सहरूलाई चाहिँ अब म्यानुअलली त्यसलाई बिल्ड गर्ने, त्यसपछि कतै फाइलमा अपलोड गर्ने, त्यो काम चाहिँ भएन। यहाँ के भयो, सिधै कोड चाहिँ मेन भन्ने ब्रान्चमा पुस भइरहेछ भने त्यसपछि अब टेस्टिङ टिमको लागि गयो। अब टेस्टिङ टिमले के गर्छ भन्दाखेरि अब त्यसको क्वालिटी, अब त्यसपछि क्वालिटी कन्ट्रोल भनेर चाहिँ के के फिचर्स छ, त्यो फिचर अनुसार चाहिँ के के हाम्रो रिक्वायरमेन्ट थियो, युजरले के लगइन गर्न पाउने होला अथवा के गर्न पाउने हो, अब त्यो कुराहरू चाहिँ यसमा फिक्स हुन्छ। जस्तै क्वालिटी चेक गर्ने भने चाहिँ बगहरू छ कि छैन भनेर जुन क्युए क्वालिटी एसुरेन्स इन्जिनियरहरू जुन हुन्छ नि, हो यसले चाहिँ यो क्वालिटी चाहिँ कन्ट्रोल गर्ने भयो कि यसमा चाहिँ बगहरू छ कि छैन यो कुरा फिक्स हेर्ने भयो उसले। अब त्यसपछि कहाँ आयो? रिलिजमा। रिलिजमा के हुने भयो? अघि मैले भनेको थिएँ कन्टिन्युस इन्टिग्रेसन र कन्टिन्युस डेलिभरी अथवा डिप्लोइमेन्ट। अब चाहिँ युजरलाई आज एउटा फिचर चाहिँ बनाइरहेको छौँ भने के हुने भयो? दिनभरि 10 जस्तै 10 to 5 को अफिस सेड्युल छ भने डेभलपर 2 बजी 3 बजीसम्म गरेको कामहरू चाहिँ यो बिल्ड भएर यहाँ टेस्टर टिमसँग आएर फेरि त्यही दिनको 5 बजी के भयो त्यसलाई डिप्लोय भयो। अब त्यो भने के भयो? कन्टिन्युस डेभलपमेन्ट, आज बनाएको कुरो आजै डेभलप भयो। अब त्यसपछि हाम्रो कहाँ भयो? डिप्लोय भयो। डिप्लोय कहाँ हुन्छ? क्लाउडमा होला। अब यही कुराहरूलाई डिप्लोय भइसकेको कुराहरूलाई के हुन्छ? कन्फिगरेसन म्यानेजमेन्ट गर्नुपर्छ। कन्फिगर चाहिँ यो ओएसमा राख्ने, अनि यसको स्टोरेज यति हो, यसको ऱ्याम यति हो, यसलाई यति मेमोरी एलोकेट गर्ने भन्ने कुरा चाहिँ यहाँ कन्फिगरेसन म्यानेजमेन्टमा चाहिँ हामीले अब हामीले डकर एन्सिबल भन्ने कुराहरू नि यही पार्टमा चाहिँ डेभअप्सकै पार्टमा चाहिँ यो आउने भयो। यहाँ के भयो? एउटा गिट आउने भयो। गिटमा के हुने भयो? जस्ट सोर्स कोडहरूलाई चाहिँ हाम्रो कोडहरूलाई चाहिँ मेन्टेन हुने भयो। अब डकरमा चाहिँ कुन फाइलमा रन गर्ने, कसरी रन गर्ने, जस्तै डकर फाइल भनेर चाहिँ के भयो भने युजरको चाहिँ जस्तै डेभलपरहरूले पनि डिफ्रेन्ट हुन्छ, कसैले म्याकमा डेभलप गरिरहेको होला भने कसैले विन्डोजमा डेभलप गरिरहेको छ। यही कुराहरू चाहिँ डकर फाइलले चाहिँ यो रिक्वायरमेन्ट चाहिँ मेरो छ भनेर चाहिँ भन्ने भयो। त्यही कन्फिगरेसन चाहिँ मिलाएर अरू डेभलपरहरूलाई दिने भयो। अब त्यसपछि अपरेट गर्ने बाटोमा के हुन्छ? भिजुलाइजेसन। अब यहाँ भिजुलाइज भनेर चाहिँ कुनै पनि इररहरू आएको छ कि छैन, त्यो इररहरू चाहिँ के के हो, युजरको जस्तै सिस्टममा त एउटा मेमोरी यति युटिलाइज भइरहेछ, मेमोरी सिपियु होला, नेटवर्क ब्यान्डविथ होला, यो एउटा इन्भाइरोमेन्टमा चाहिँ जस्तै कम्पनीले चाहिँ चेक गर्न पाउनु पऱ्यो कि यही कुराहरू चाहिँ हाम्रो के हुन्छ भिजुलाइजेसन थ्रुबाट। अहिले रिसेन्टली चाहिँ हाम्रो ग्राफाना भन्ने टुल चाहिँ मोस्टली पपुलर छ। अनि यसको लागि यो कन्टेनराइज गर्ने भने के भयो भने यसले एउटा बिल्ड जेनेरेट गर्ने भयो। यसमा चाहिँ के हुन्छ भने एउटा त भर्जन हुने हो, कुन चाहिँ जस्तै जाभा स्क्रिप्टको यो भर्जनमा बनाएको होला, अनि यसमा फ्रेमवर्कको डिटेल, यही कुराहरू चाहिँ हामीले राखेर देख्छौँ भने अब त्यसरी मोनिटर गर्ने भिजुलाइजेसनमा जे जे ग्राफानाहरूमा चाहिँ टुलहरू जे राखेको थियो त्यही कुराहरू चाहिँ अब यहाँ मोनिटरिङ गर्ने बेला जस्तै लग फाइलहरू छ, कहीँ इरर आयो, अब हामीले इच एन्ड एभ्री टाइम चाहिँ सर्भरहरू जस्तै वेबसाइटहरू रन गर्दा चाहिँ एउटा लग फाइल जेनेरेट हुन्छ। अब यो युजरले फर्स्टमा यो गर्यो, सेकेन्डमा यो गर्यो, थर्ड यो गर्यो भनेर एउटा लग फाइल बन्छ। त्यो भनेर चाहिँ के भयो? लगिङको पार्ट आयो। त्यही कुरालाई चाहिँ हामीले भिजुअली फर्ममा जस्तै ग्राफको फर्मेटमा देखिन सक्ने भयो, अरू कुनै फर्मेटमा ग्राफ बार चार्टहरूमा चाहिँ यो देखिरहेछौँ भने हामी के भयो, यसैलाई हामीले भिजुलाइजेसन टुल भयो। अब अर्को हामीले एउटा पढ्छौँ ऱ्याड मोडल भनेर चाहिँ के हो भनेर। अब हामी बेसिकली यो ऱ्याड मोडल चाहिँ के हो भनेर डिस्कस गर्छौँ। यो फर्स्ट अब ऱ्याडमा के छ भने ऱ्यापिड एप्लिकेसन, जुन पनि एप्लिकेसनमा चाहिँ फास्टमा एकदम लिमिटेड टाइममा हामीले डेभलप गर्नु पऱ्यो भने के हुन्छ, ऱ्याड मोडल चाहिँ यो चाहिँ अब ऱ्यापिड एप्लिकेसन डेभलपमेन्टमा चाहिँ कुनै पनि कुराहरू चाहिँ हामीलाई एउटा फिचर चाहिँ इम्प्लिमेन्ट एकदम फास्ट गर्नु पऱ्यो भने चाहिँ यो बेलामा ऱ्याडको कुराहरू आउँछ। यो बेलामा चाहिँ इच एन्ड एभ्री फेज, जस्तै प्लानिङ पनि त्यही बेला हुन्छ, एनालाइसिस पनि त्यही बेला हुन्छ, कोडिङ पनि त्यही बेला हुन्छ। अब डेभलपमेन्ट त यहाँ कोडिङमै आइसक्यो। अब यसलाई टेस्टिङ, अब यो कुनै पनि कुराहरू चाहिँ फास्टमै बनाउनु पऱ्यो। जस्तै आज मलाई एउटा सफ्टवेयरको रिक्वायरमेन्ट, जस्तै कोभिडको बेलामा हामीलाई के थियो, जुम चाहिँ एकदम ऱ्यापिडली डेभलप भएको। यसको इक्जाम्पल भने चाहिँ हामीले जुम हेर्न सक्छौँ। जुममा के थियो भने एकदम पहिला चाहिँ एक दुईजनाको मात्रै क्लाइन्टहरूले मिटिङ गर्न मिल्थ्यो भने जब कोभिड भयो, कोभिडको टाइममा एकदम अनलाइन मिटिङहरू चाहिँ धेरै हुने भएर यसले चाहिँ ऱ्याडमा एकदम फास्ट चाहिँ जुन एप्लिकेसन डेभलप भयो त्यो भएर चाहिँ हाम्रो ऱ्याड मोडल भयो। यसको एडभान्टेज के हुन्छ, फास्ट डेभलपमेन्ट टाइम हुन्छ, अनि यसमा चाहिँ यसको कस्ट पनि हायर हुन्छ। एउटा चाहिँ डिसएडभान्टेज कस्ट हाई हुन्छ, अनि यसमा चाहिँ युजरको फिडब्याकहरू कहिले पनि लिइँदैन। युजरलाई फिडब्याक दिने बेलामा चाहिँ फेरि अर्को मोडलतिर गइसक्छ, किनकि यसमा चाहिँ ऱ्यापिड एप्लिकेसन यसले बनाउनेतिर मात्रै ध्यान दिइरहेको हुन्छ भने यसमा चाहिँ कुनै युजरको डिटेल लिने अथवा युजरको फिडब्याक लिने मेकानिजम नै हुँदैन। यही कुराहरू चाहिँ हामीले ऱ्याडमा पढ्छौँ। ऱ्याड भनेर चाहिँ कहिलेकाहीँ सोध्न सक्ने क्वेसन हो।